सो गाइस, बाइक बिग्रेर चाहिँ यहाँ दोखा ठेलाइ हुँदैछ है, ठेलाइ दह्रो।
सो गाइस अहिले भने चाहिँ यस्तो हालत भइरहेछ है, गाडीमा चाहिँ बाइक बाँधेर यहाँ देख्न सक्नुहुन्छ।
Happy birthday, dear Kenara.
So all right guys है, बाइक चाहिँ राखेको यहाँ 2 महिना भइसकेको थियो है। हालत हेर्नु सक्नुहुन्छ, टायर पनि चिन्डो। सो आज टायर पनि फेर्नुपर्छ है, यहाँ खिया खिया लागेको छ। यहाँ 2 माइलमा राखेको थिएँ गाइस, यहाँ झार पलाइसकेको छ, यस्तो झार पलाइसकेको छ बाइकको टायरतिर चाहिँ। सो अब चाहिँ जानुपर्ने हुन्छ, हालत यस्तो भइरहेको छ है बाइकको। 2 महिना भयो टक्क है, स्टार्ट चाहिँ हुन्छ हुँदैन, अब चेक गरौँ है, स्टार्ट भयो भने चाहिँ राम्रो है। आफ्टर 2 महिना पछाडि सेल्फ हान्नुपर्छ गाइस अब है। ओम भने स्टार्ट भइरहेछ है। आम्मामा, 2 महिना पछाडि है एकैतालमा स्टार्ट भइदियो है। अब चाहिँ जानुपर्ने हुन्छ, गएर हल्का ओह्रालो त अब यहाँदेखि ओह्रालो च्याट्टै गइहाल्छ, टायरमा हावा पनि छैन नि त पछाडि, त्यही भएर चाहिँ फेरि यसको दग्दी पनि हुँदैछ नि त गाइस। अब यहाँदेखि त ओह्रालो कुदिहाल्छ कि, तल ग्यारेज लगेर हो टक्क देखाउनु पर्ने अवस्था हुन्छ यसको गाइस। यस्तो बिजोग भइरहेछ, कहिले चाहिँ तल पुग्ने है। सो अस्ति चाहिँ भ्लग राम्रो बनाउनु पाएन, किनकि मेरो है गोप्रोको एसडी कार्ड चाहिँ राम्रो पसेको थिएन रहेछ, त्यही भएर चाहिँ एसडी कार्ड एरो देखाइरहेको थियो, त्यही भएर चाहिँ राम्रो है तपाईँहरूलाई देखाउनु पाएन सुटहरू पनि। सो अब चाहिँ हामी गान्तोक जाँदैछौँ। सो फ्युल पनि कम्ती रहेछ हो, टक्क अब गएर चाहिँ पहिला टायर चेन्ज गर्नुपर्छ है, अनि बाइकको फिल्टरहरू चेन्ज गर्नुपर्छ टक्कै सँगले। त्यहाँदेखि चाहिँ है टक्क तपाईँलाई बाइक बनाउँदाखेरि भेट्छु है ग्यारेज पुगेर। सो गाइस अहिले चाहिँ म टायर चेन्ज गर्दैछु है। टायर चाहिँ यस्तो चिन्डो भइरहेछ यहाँ है, यति साह्रो चिन्डो भइरहेछ है, हालत हेर्नु सक्छ टायरको। सो अब चाहिँ टायर फेर्ने है, टायर चट्टै फेर्ने, त्यहाँदेखि अलिअलि मिक्स पनि गर्छ, ब्याट्री चार्ज गर्छु, त्यहाँबाट चाहिँ लाग्नुपर्छ है गाइस। अब टायर चाहिँ अस्ति चाहिँ सिटको थियो, अब चाहिँ एमआरएफको हाल्दैछ है। अब सो गाइस यहाँ चाहिँ टायर लगेर जाँदैछ है, यही टायर चाहिँ हालेर लिएर आउँछ। अब यसमा चाहिँ तल गएर भैयाले हालिकन लिएर आउँछ अरे। यो हन्डा, यो त स्कुटी हो क्या, स्कुटी, यो स्कुटी चाहिँ गाइस अटोमेटिक कुद्छ अरे, यहाँ हेर्नु ल। के गरेको छैन गाइस, आफै कुद्दैछ नि, अटोमेटिक कुद्दो रहेछ नि अगाडि त क्या। यसलाई पछाडि चाहिँ गियरमा उयो हुँदो रहेछ कि, लिङ्केल भइहाल्दैछ, अन्त अब त आफै कुद्दो रहेछ नि। सो गाइस बुढीलाई चाहिँ हेलमेट मगाएको थिएँ हो, टक्कसँगले मगाइदिएको छु होइन, टक्कै हो बुढीको लागि। वाइट भाइजर छ, सो वाइट भाइजर चाहिँ निकालिरहेको छु है, ब्ल्याक पनि दिएको रहेछ। ए दुईवटा भाइजर छ guys, black and white visor छ। सो बुढीको ब्ल्याक हेलमेट पनि रेडी भइसक्यो है, च्याट्ट लगाएर देख्न सक्नुहुन्छ। ब्ल्याक भाइजर चाहिँ मैले हालिदिइसकेको छु है, टक्कै टक्कै। सो हेलो नमस्ते, welcome back to my new vlog है। आज सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चो छु है। सो अलराइट गाइस है, हामी चाहिँ अब गान्तोकबाट मङ्गनपट्टि छिर्नु आँटेको है, नर्थ सिक्किमको राइड हुनु आँटेछ है। सो गोप्रोले चाहिँ बेला बेला डिस्टर्ब गर्दैछ है, गोप्रो चाहिँ के हुँदैछ को नि है, एसडी कार्ड एरो दिमाग खराब भइसक्यो गाइस, दिमाग। सो त्यही हो, अब हामी कति बजी पुगिन्छ मङ्गन है। गोप्रोले चाहिँ ह्याङ हुँदैछ, के भएको पनि है, एसडी कार्डको प्रब्लम हो के हो, सो म र बुढी चाहिँ लागेको अब चाहिँ बुलबुलेको बाटो एकदम दामी छ है। ओहो खानेकुरो पनि केही ल्याएन है, नभए त तर उँभोतिर चाहिँ यस्तो खाले छ होइन है, सेतो खाले बाँदर पाउँछ है, ह्याप्पी है, कस्तो सेतो खाले। सो हामी चाहिँ गाइस है नर्थ सिक्किमको फर्स्ट ब्रिज चाहिँ पार गरिसक्यो है।
The next day.
So guys good morning है सबैजनालाई। सो हिजोको भ्लग चाहिँ के भयो भन्दा है, गान्तोकबाट नर्थ सिक्किम आउँदै गरेको राइड चाहिँ है यस्तो हरेस लाग्दो भएको थियो गाइस। न क्यामेराको माइक होइन, न क्यामेराको माइक राम्रो हुन्छ है, न के हुन्छ, के न के चाहिँ बिग्रिरहेको है। प्लस बाइक पनि बिग्रिरहेको थियो। प्लस हरेक टाइम चाहिँ मैले धक्कामा स्टार्ट गरेर ल्याएको बाइक है, सेल्फै लागेको छैन, ब्याट्री डेड, ब्याट्री छ्यापछुप डेड भइरहेछ। जब ओह्रालोमा चाहिँ बिसायो है, धक्कामा स्टार्ट गर्यो अनि आयो। हो यसरी चाहिँ आएको। प्लस मैले भ्लगहरू पनि बनाएन है, कति जग्गा मैले बाइकहरू ठेल्नु पऱ्यो है, एउटा भ्लगहरू पनि बनाएन। सो त्यही हो गाइस, आज चाहिँ हिजो चाहिँ आइपुगेको यहाँ, अहिले चाहिँ यहाँ बहिनीहरूको घरमा, यहाँ पल्लोपट्टि चाहिँ मामाहरूको बर्थडे है, मामाको छोरीको बर्थडे। सो अब चाहिँ आज बर्थडे हो है, बर्थडेको दिन। सो आज चाहिँ बर्थडे हल्का रमाइलो गर्ने है, भ्लगहरू क्याप्चर गर्ने। सो हिजो गान्तोकबाट आउँदा चाहिँ ओभरै थाकेँ क्या, प्लस हामी यति साह्रो लामो बाटो लाग्यो मलाई चाहिँ है, सिङतामबाट आउनुभन्दा चाहिँ माथिल्लो बाटो लामो लाग्यो। प्लस हामी जहाँ पनि अब स्टप हुन्थ्यो बाइक रोक्थ्यो होइन, प्लस ओह्रालोमा रोक्नुपर्ने क्या, ओह्रालोमा रोक्यो, अफ गऱ्यो, सेल्फै लाग्दैन हो गाइस, सेल्फै लाग्दैन। अन्त सिधै धक्कामा तेर्सोतिर बन्द भयो भने चाहिँ मेरो बिजोक हो, यस्तो पाराले चाहिँ आइपुगेको है। सो अहिले चाहिँ मगरमा छु, पाक्सेकमा छु, पाक्सेकको भ्यू देख्न सक्नुहुन्छ है एकचोटि। यहाँ चाहिँ बुढी र बहिनी छ। सो यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ, पाक्सेकको भ्यू दामी हरियाली हरियाली छ है। यहाँबाट चाहिँ ओह्रालो देख्न सक्नुहुन्छ, दामी छ है। चिटिक्कै बर्थडे छ यहाँपट्टि पल्लोपट्टि।
छोड्यो।
अञ्जली यहाँ हाई,
हेलो, एसकेएमको झन्डा।
यता
हेलो,
बर्थडे चाहिँ यहीँ पल्लोपट्टि हो है।
यसरी नानी कहाँ छोड्यो बोलाउनु।
मामा घर चाहिँ यहीँ हो, बहिनी घर चाहिँ यहाँ है। अन्त है मामा घर चाहिँ त्यहाँ। अम्बक गाइस, अम्बक अम्बक देख्न सक्नुहुन्छ। हामी त टेरेसबाट अम्बक खान्छ गाइस। अम्बक अलिक पाकेको हेरेर खानुपर्ने। अम्बक देख्यो होला नि, अम्बक भेटिँदैछ गाइस। पहिला चाहिँ यो रुखमा चाहिँ थिएन, यहाँ तल रुख थियो है, त्यो रुख चाहिँ मरेछ, यहाँ पलाएछ, काँचो काँचो रहेछ। सो अनि एउटा कुरा, एसडी कार्डले पनि यति साह्रो गोप्रोको एसडी कार्डले धोका दिन्छ कि के भन्नु गाइस, आफै नै एरो देखाउँदैछ के भएको नि, कुद्दा कुद्दा नै एरो के एसडी कार्डहरूले राम्रो रेकर्डै भएको छैन, के भएको भएको। गोप्रोले पनि धोका, बाइकले पनि धोका, माइकले पनि धोका हो, सबै धोका मात्रै दिँदैछ आजकल चाहिँ। यति साह्रो हरेस लागिसक्यो कि म त भ्लगै गर्नु छोडिदिन्छु जस्तो लागिसक्यो अब चाहिँ। ल गाइस, अहिले भरे एकछिन भेटौँ है बर्थडेको टाइममा। डेकोरेसन चाहिँ एकदम दामी गरेछ है। सो बर्थडे चाहिँ आज केन अनुराग तामाङको देख्न सक्नुहुन्छ, बनाएर चिटिक्कै डेकोरेसन। यहाँ चाहिँ काट्छ चिटिक्कै, यहाँ चाहिँ टप।
गाइस यहाँ चाहिँ ब्लग अपलोड हुँदैछ वाइफाईमा है, यति साह्रो छिट्टो, आमामा हेर्न सक्नुहुन्छ, हालेको 1 मिनट पनि भएको छैन है, 90 पुगिसक्यो गाइस। यति छिटो अपलोड हुन्छ है। म पनि एउटा वाइफाई लाउनु जस्तो भइसक्यो। सो हामी चाहिँ बहिनीको रुममा स्न्याक खाँदै बसिरहेको छ है, टक्क एनटिआरको मुभी हेर्दै। यहाँ भाइ टक्क मजाले स्न्याक खाँदै बसिरहेको छ गाइस। हामी चाहिँ अलिक अल्छे छ गाइस, सुत्यो खायो टक्क मुभी हेरेर भ्लग पनि अपलोड भयो हो। यहाँ चाहिँ मेरो हिरो छ है भाइ, म जत्रो भइसकेँ। हामी दुईजना चाहिँ अब गेस्ट हो यहाँको आजको। खै अब खानेकुरो त ल्याउनु पऱ्यो, अर्डर गर्नु पऱ्यो। यहाँ टक्कै बर्थडेको टक्कै दाजुभाइ बसेर च्याट्टैसँग यहाँ खानु। भाइ यहाँ आउनु त, यहाँ आउनु नि, यहाँ आउनु नि, यहाँ आउनु नि, बोला बोला एक कप चिया लिएर आइज भन्नु पऱ्यो। यहाँ आउनु नि। What is your name? What is your name?
Nirmi Tamang.
के तामाङ?
Jirmi Tamang.
Jirmi Dorji Tamang?
Jirmi Tamang.
ए खोइ अन्त चियाहरू ल्याएन त, हामी त चिया खान आएको त, चिया ल्याएन त। अबै चिया ल्याउँदैन। सो गाइस अब चाहिँ केक काट्न आँटेछ है। हो त फोटो। नाम के हो?
आयुष।
आयुष। आयुष के हो?
आयुष सुब्बा।
सुब्बा। सो अब चाहिँ टक्लै भएछ पाल्छेन दादा। सो गाइस केक काट्न आँटेछ है। मामाहरू चाहिँ क्रिस्चियन, तर शिव आउँदैछ है। अब यहाँ चाहिँ हाम्रो खानेकुरोहरू आउँछ यसरी। पर्क मोमो खाइन्छ मजाले है दाजुभाइ चिडिक्कैसँग।
हाम्रो त नाम आउँदैन।
यहाँ बहिनीहरू चाहिँ अब नन्दा न के भयो, नन्दा भाउजू चाहिँ अब वेटर हो सप्लाई यता।
नन्दा भाउजू एउटा त लगिदिउँ।
ओए पर्क मोमो खान यहाँ, पर्क मोमो होइन
टेस्ट गर्नु। फोन कहाँ छ हाम्रो?
राम्रो
अलिक बोक्रा मलाई चम्ला चम्ला।
होइन, अलिकति चिसो चिसो रहेछ दामी।
त्यस्तो भइरहेछ है।
अब हामी चाहिँ खाँदै गर्छौँ हो बहिनी अञ्जली, हामी चाहिँ खाँदै गर्ने के।
त्यही
बहिनी चाहिँ गएर यसो केक सेकको फोटोहरू टक्क के हो भिडियो।
यहाँ आउनु भाइ जे
हामी प्रार्थना गरौँ ल, आमेन गरौँ सबैजना। महान जीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद आजको दिनको लागि। जसरी आजको दिन आफ्नै नानीको बर्थडेमा जति पनि यो प्रिपरेसन गरेको छ, विशेष गरी प्रभु तपाईँलाई धन्यवाद छ, किनभने यो समय तपाईँले हामीलाई जुटाइदिनु भयो। अब यो केकको लागि हामी काट्न लागेका छौँ र विशेष गरी यो केकमा जति इन्ग्रिडियन्ट्स मिसिएको छ, यसले जसरी स्वाद दिन्छ अनि जसरी यो घरहरू सजिएको छ, डेकोरेट गरेको छ, त्यसरी नै नानीको जीवनमाथि प्रेम, शान्ति, आनन्द, धीरज, दया, भलाइ, विश्वासता, यी सबै आशिषलाई हामी बोल्दछौँ। अनि विशेष गरी जसरी अब नर्चर गर्नुपर्नेछ ती सबै कुरामाथि पनि बाबु आमालाई सहायता गर्नुहोस्। अनि यो केकलाई फेरि पनि तपाईँको नाउँमा छुइदिन होस्, शुद्ध पार्न होस्। यो काट्दै गर्दा जसरी यो जुन इयरमा अब प्रवेश हुन्छ, हामी प्रार्थना गर्छौँ त्यसरी तपाईँले अनुग्रह गर्न होस्। धन्यवाद। अब रहेको समय सबै कुरो तपाईँको हातमा राख्दै येशू मसीह तपाईँको नाउँमा।
तपाईँहरूको टोपीले मेरो अनुहार छेर्छ।
नो नो भनेछ एमा एकछिन नो नो लो फु गर्नु परे एकछिन
जेसन यता आउनुहोस् न, एकछिन एकछिन न, उता यता गएछ नि अलग्गै। आउनु आउनु यहाँ फु गर्नुपर्छ ल।
लो 1 2 3 भने फु गर्नु ल। 1 2 3 फु गर्नु।
फु गर्नु बहिनी, फु गर्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Khenala.
भयो भयो।
You. Happy birthday, dear Thinley. Happy birthday to you.
कहिलेदेखि ह्याप्पी बर्थडे गर्नु?
ल अब काटी काटी गरिदिनु। यता यता बस्नु, त्यो छोडिदिनु।
छिटो हेलो गर्नु न,
भित्र छैन गोद्रेज। गोद्रेज त छ कि अन्त अहिले फेरि उयो हुन्छ होला नि।
यसो लभ गर्नु ल।
आरतीको निकाल्यो, गोद्रेज हाल्यो, फेरि झोला। अहिले उस त्यतिकै राखिदिनुहोस्, यहीँ राखिदिनुहोस्। ऊ लभ बनाएको छैन नि।
ऊ हेर्नुहोस् गाइज, ऊ म मेरो डुप्लिकेट सुताइरहेको छ त्यहाँ। म पनि यता यहाँ ऊ फ्युचर बेबी र फेक निमदोर्जीसँग सुतिरहेको छु। यी फेक निमदोर्जी कस्तो डर लाग्दो छ हो। ऊ त्यहाँ चाहिँ म छु त्यहाँ, एकदम सानो क्युट, टाउको चाहिँ निकै ठुलो रहेछ। हामी चाहिँ यसरी सुतिरहेको छौँ, बिचमा एकदम ठुलो बर्डर, अन्त म चाहिँ यता, ऊ चाहिँ उता। अन्त कस्तो लाग्दैछ तपाईँलाई अलग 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 बस्दा? हौ कस्तो लाग्दैछ?
एकदम दामी
मजा आउँदैछ?
मजा आउँदैछ।
पुरा मजा आउँयो हो। घर गएर पनि म अलग्गै सुताइदिन्छु, छेउमा आउनु दिँदिनँ पटक्कै। ल ठिकै छ।
अँ ठिकै छ, म यो गुडियासँग सुतियोस्।
त्यो गुडिया त यहीँ बस्छ, जाँदैन त्यो।
The next day.
So guys, बर्थडेको भोलिपल्ट है, जहाँ चाहिँ हामी घर फर्किँदै थियो नर्थ सिक्किमबाट चाहिँ खामदुङपट्टि बाइक बिग्रेर है, ब्याट्री डाउन भएर चाहिँ सेल्फै नलाग्ने भएर है बाइक चाहिँ बिग्रेर है ठेलाइ हुँदैछ यहाँ है, दह्रो ठेलाइ हुँदैछ। दुईजना स्टुडेन्ट भाइहरूले पनि सघाउँदैछ है गाइस। यो दिन चाहिँ हेब्बी दुःख पाएको थियो हामीले है। यहाँ देख्न सक्नुहुन्छ दुईजना भाइहरूले पनि हेब्बी सघाइरहेको छ है। उकालोमा बाइक चढ्नु नसकेर है, बाइक उकालोमा ठेल्दा पनि नचढेर है, तिनजनाले ठेल्दा पनि नसकेर आम्मा कस्तो अफरोड रहेछ है बाटो, जति ठेल्दा पनि बाइक के हो जुत्ता चिप्लेको चिप्लेको। सामदुङ भन्ने जग्गामा आएर चाहिँ बाइक बिग्रियो है। अन्त अब बाइक पनि स्टार्ट भएन, आधी बाटोमा आएर बाइक बिग्रियो है। अन्त यहाँ ठेलाइ हुँदैछ है। अन्त ठेल्दै ठेल्दै भाइ तिमी स्टिङ पक्र, म चाहिँ पछाडिबाट ठेल्छु भन्यो। अन्त यहाँ भाइलाई चाहिँ स्टिङ पक्रिन बोलाएँ मैले है, यहाँ पक्रिनु नि भाइ भनेर भनेको, हुन्छ भनेर। त्यहाँदेखि चाहिँ यहाँ आएर स्टिङ पक्रिन आउँदैछ भाइ चाहिँ है। भाइले चाहिँ स्टिङ पक्रिसक्यो। अब म चाहिँ पछाडिबाट ठेल्नु पर्ने अवस्था हुन्छ। अन्त मेरो माइक पनि भोइस क्र्याक भएर अफ भएछ है। यहाँ भाइसँग चाहिँ दह्रो ठेलाइ हुँदैछ है, दह्रो उकालोमा ठेल्छु ओह्रालो जान्छ चिप्लेर है, जुत्ता चिप्लेर रिस उठेर जुत्ता सुत्ता खोलिदिएको गाइस है। जुत्ता सुत्ता खोलेर चाहिँ अब चाहिँ खाली खुट्टै ठेलिदिने हो भनेर चाहिँ खाली खुट्टै ठेल्नुपट्टि लाग्यो म चाहिँ। भाइले पनि पक्रिँदैछ त्यहाँ। अब चाहिँ भाइ जोड लगाएकै हैसे भनेर चाहिँ दह्रो ठेलाइ हुँदैछ यहाँ है, उकालो बाटोमा अफरोडमा बिग्रेर। सो अब चाहिँ हेर्दै गर्नुहोस् होला, यहाँदेखि उता चाहिँ के के हुन्छ तपाईँहरूले हेर्दै जानुहोस् होला है।
गाइस अहिले भने चाहिँ यस्तो हालत भइरहेछ है, गाडीमा चाहिँ बाइक बाँधेर यहाँ देख्न सक्नुहुन्छ। यति साह्रो बिजोक आज, यति साह्रो दग्दिँदैन यो बाइकले, कसम भनेको म सोच्नु सक्दिनँ क्या। मामा घर पनि पुगेन है, सामनु माथि स्कुलको यतापट्टि बाइक बिग्रियो है। ठिकै यो गाडी चाहिँ खामदुङै जाँदो रहेछ है, हाम्रै घरको अलिक मुनितिर। सो मैले रोकेँ है, दाजु चाहिँ एकदम हेल्पफुल रहेछ, रोकिदियो है, रोकिदियो। सो त्यसमा हामी चाहिँ जाँदैछ अहिले है, एकदमै है हेल्पफुल मान्छे रहेछ। अब चाहिँ हामी घर जाने है। यहाँ देख्न सक्नुहुन्छ बुढी बाइक पक्रेर है, बिजोक चाहिँ यसरी बाइक बोकेर चाहिँ युटिलिटीमा जाँदैछ हामी। यो बाटो है, बाइकको चाहिँ सेल्फ पनि लागेको थिएन, ब्याट्री पनि डाउन हो। अनि त्यहाँबाट चाहिँ कति ट्राई गर्यो है, कति ट्राई गर्यो धक्कामा है, भएन। बिचरा भाइहरूले पनि सकाइदियो है। आजको दिन चाहिँ यति साह्रो दुःख भयो कि, यति साह्रो दुःख है, म भन्नु सक्दिनँ गाइस है। यहाँ हेर्नु सक्नुहुन्छ है, गाडीमा हालेर लाँदैछ बाइक चाहिँ, हेब्बी दुःख नि हौ।
टायरहरू बाँधेर बिचरा मेरो बुढाको अनुहार
बिचो खामदुङ आइपुग्यो गाइस,
बल्ल बल्ल
हामी चाहिँ खामदुङ। ए कम्मर दुखिसक्यो यहाँ पक्रिँदा पक्रिँदा।
यसरी पक्रिरहेको छ। अघिसम्म चाहिँ मैले पक्रिरहेको थियो, मेरो गति देखायो भने त मलाई सरम लाग्छ।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। हुन्छ,
हुन्छ, thank you.
बल्ल बाइक चाहिँ यहाँ लिएर राख्यो है। दाजुको नाम चाहिँ गौतम अरे, एकदम हेल्पफुल है।
वालेट चाहिँ यता हाल न।
यहाँदेखि ल्याइदिएको होइन हामीलाई है, यत्रो टाढो ल्याएर है बाइक छोडिराख्यो यहाँ है, एकदमै धन्यवाद। सो यो बाइकले चाहिँ यति साह्रो सतायो है, सेल्फ पनि लाग्दैन है। दाजु भेटेर है, अब भगवानै भेटे जस्तो भयो त्यो टाइममा चाहिँ है, फिल चाहिँ। सो एकदमै हेल्पफुल है, एकदमै सघाइदियो, यहाँ बादुङसम्म ल्याइदियो है गाइस। अब हामी चाहिँ घर फर्केको, बाइक चाहिँ त्यहीँ छोडिरहेको छ है। दुईजना स्टुडेन्ट भाइहरूले पनि एकदमै सघाइदियो है, बाइक गाडीमा हाल्नुदेखि लिएर है, परबाट ठेलेर माथिसम्म झन्डै 1 किलोमिटर जस्तो ठेल्नु सघायो है। एकदमै भाइहरूले यो भ्लग हेर्दैछ भने एकदमै मनदेखि नै धन्यवाद तपाईँहरूलाई पनि है। यतिको आजको दिनमा यति साह्रो हेल्प गरिदिनु भयो है। भाइहरूको मन एकदमै राम्रो रहेछ क्या, सफा एकदमै। अब अरू कसै भए अननोन ठाउँमा है कहाँ यसरी सघाइदिन्थ्यो है। भाइहरू चाहिँ सामदुङ स्कुल पढ्छ होला, एकदमै हेल्पफुल रहेछ दुईजना चाहिँ है। मैले अस्ति चाहिँ मङ्गन जाँदा पनि बाइक चाहिँ अफ भयो नि त, त्यति बेला चाहिँ एउटा दाजुलाई, दाजु अलिकति ठेलिदिनुहोस् पछाडिबाट हौ भन्ने मात्रै भनेको थिएँ कि, कहाँ भाइ म त बाइक ठेल्न सक्दिनँ नि भनेर। त्यतिको छ आजकलको जमानामा है। तर आजकलको जमानामा यतिको हेल्पफुल मान्छे पाउनु चाहिँ धेरै गाह्रो छ है। त्यही हो, अब हामी चाहिँ घर पुग्छ है, भोलि चाहिँ रिटर्न उकालो कुबुक रिटर्न हुन्छ हामी। सो त्यही हो, अहिले एकछिनमा भेटौँ है।